हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, शेयर बजार सम्बन्धी आज पनि मैले अर्को नयाँ जानकारीमूलक भिडियो लिएर आएकी छु। आज म हजुरहरूलाई चाहिँ सागर डिस्टिलरी लिमिटेडले चाहिँ हिजो भदौ 30 गतेदेखि चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासनमा ल्याएको छ। र साथीहरू, यो कम्पनीले सुरुको चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरे पश्चात अहिले भने यो कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासनमा ल्याएको छ। र यो कम्पनीले चाहिँ साथीहरू के कति किता आइपिओ निष्कासनमा ल्याएको छ, कहिलेसम्म आवेदन भर्न सकिन्छ र कति किता आवेदन दिने, कम्पनी के कस्तो रहेको छ, त्यसको विषयमा आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, सागर डिस्टिलरी कम्पनीले चाहिँ जारी पुँजीको 72 करोड 60 लाख रुपियाँको 20%ले हुन आउने 14 करोड 52 लाख रुपियाँ बराबरको 14,52,000 किता सेयर चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। र सो मध्ये साथीहरू 10%ले हुन आउने 1,45,200 किता सेयर भनेको विदेशमा रहेका नेपालीहरूको लागि निष्कासन गरे पश्चात बाँडफाँड गरिसकेको छ भने यो कम्पनीले चाहिँ साथीहरू 5% अर्थात् 72,600 किता सेयर भनेको सामूहिक लगानी कोषहरूमा चाहिँ बाँडफाँड गरिसकेको छ। र अहिले भने साथीहरू यो कम्पनीले 43,560 किता सेयर भनेको कम्पनीमा काम गर्ने कर्मचारीहरूको लागि यो कम्पनीले सुरक्षित गरेको छ भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि साथीहरू 11 करोड 90 लाख 64 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 11,90,640 किता सेयर चाहिँ निष्कासन गरेको छ। र सो आइपिओमा भने साथीहरू आम सर्वसाधारणले असोज 2 गते बेलुकी 5 बजे भित्रसम्म चाहिँ आवेदन दिन सकिनेछ। र सो अवधिभित्र साथीहरू यदि पर्याप्त आवेदन नपरेमा भने साथीहरू यो कम्पनीको अवधि निष्कासन अवधि असोज 13 गतेसम्म लम्बिनेछ साथीहरू। तर त्यस्तो नहुन सक्छ, हजुरहरूले असोज 2 गते बेलुकी 5 बजे भित्रमा भने हजुरहरूले यो कम्पनीमा आवेदन भने दिन सक्नुहुनेछ। यसको टाइम नलम्बिन सक्छ, किनभने एकै दिनमा मागभन्दा धेरै नै 2-4 गुणा नै आवेदन बढी परिसकेको हुन्छ। त्यही भएर सबै लगानीकर्ता साथीहरूले असोज 2 गते बेलुकी 5 बजे भित्रमा यो सागर डिस्टिलरी कम्पनीको आइपिओ चाहिँ भर्नुहोला है त। त्यस्तै साथीहरू यो कम्पनीमा चाहिँ न्यूनतममा 10 किताको लागि चाहिँ आवेदन दिन सकिनेछ भने अधिकतममा चाहिँ 10,000 किताको लागि भने आवेदन दिन सकिनेछ। तर साथीहरू धेरै आवेदन नदिनु, किनभने किन पैसा होल्ड गर्नु, अहिले हजुरहरूले 10 किताको लागि आवेदन चाहिँ दिन सक्नुहुनेछ। यो कम्पनीले बढी किता भर्यो भने मेरो पर्छ र कम किता भर्यो भने पर्दैन भन्ने चाहिँ हुँदैन। जुनसुकै कम्पनीको पनि साथीहरू आइपिओ चाहिँ गोला प्रथाबाट नै बाँडफाँड हुने भएकोले हजुरहरूले 10 किताको लागि भने आवेदन भर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू यो आइपिओको निष्कासन गर्नको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN single B plus issuer rating चाहिँ प्रदान गरेको छ र यसले चाहिँ कम्पनीको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा चाहिँ उच्च जोखिम रहेको पनि सङ्केत गरेको छ। त्यस्तै साथीहरू कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड चाहिँ रहेको छ। त्यस्तै साथीहरू यो त भयो सागर डिस्टिलरी कम्पनीको आइपिओ बारे। यो कम्पनीले चाहिँ भदौ 30 गतेदेखि चाहिँ साथीहरू आइपिओ सर्वसाधारणको लागि निष्कासनमा ल्याएको छ र असोज 2 गते बेलुकी 5 बजे भित्रमा भने यो कम्पनीमा हजुरहरूले आवेदन भर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू श्रीनगर एग्रिटेज इन्डस्ट्रिजले चाहिँ आइपिओको भर्ने म्याद 2 दिन लम्ब्याएको थियो साथीहरू। यो चाहिँ साथीहरू हाम्रो 25 गते निष्कासन बन्द गरेको यो कम्पनी विषम परिस्थितिले गर्दाखेरि चाहिँ साथीहरू यो कम्पनीमा भनेको स्थानीय बासिन्दाहरूको लागि यो कम्पनीले आइपिओ निष्कासनमा ल्याएको थियो। विषम परिस्थितिले गर्दाखेरि यो कम्पनीमा आवेदन चाहिँ दरखास्त दिन बाधा पुग्यो। त्यही भएर स्थानीय बासिन्दाहरूकै आग्रहमा भने यो कम्पनीले चाहिँ साथीहरू यही भदौ 30 गते र आज 31 गते बेलुकी 5 बजेसम्ममा चाहिँ यो कम्पनीले आवेदन दिने म्याद चाहिँ लम्ब्याएको थियो। हजुरहरूले यदि भर्नु भएको छैन।
कोही स्थानीय बासिन्दा हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ साथीहरू यो कम्पनीमा आज 31 गतेहरूले यो कम्पनीमा आवेदन भर्न सक्नुहुनेछ। यो कम्पनीले चाहिँ साथीहरू श्रीनगर एग्रिटेक इन्डस्ट्री कम्पनीले चाहिँ जारी पुँजीको 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँको 20% अर्थात् 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 32,62,500 किता सेयर चाहिँ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। र जसमध्ये साथीहरू जारी पुँजीको 1% अर्थात् 1 करोड 63 लाख 12 हजार 500 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरका 1,63,125 किता साधारण सेयर चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ निष्कासन गरेको हो। र सो सेयरमा भनेको साथीहरू यो कम्पनी रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूले भने यो कम्पनीमा आवेदन चाहिँ दिन सक्नुहुनेछ। हजुरहरू यदि श्रीनगर एग्रिटेक इन्डस्ट्रिज कम्पनीको आइपिओ भर्न चाहने लगानीकर्ता साथीहरू उहाँहरू चाहिँ रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरू हुनुपर्छ। उहाँहरूले मात्रै, स्थानीय बासिन्दाहरूले मात्रै यो कम्पनीमा चाहिँ आवेदन भर्न सक्नुहुनेछ। अरू आम सर्वसाधारणले चाहिँ साथीहरू यो कम्पनीमा आइपिओ भर्न सक्नुहुन्न है त। यो कम्पनी स्थानीय बासिन्दाहरूकै लागि चाहिँ आइपिओ निष्कासन गरेको हो यो कम्पनीले। त्यही भएर रूपन्देही र पाल्पा जिल्लामा रहनुहुने साथीहरूले चाहिँ आज बेलुकी 5 बजेभित्रमा यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। र यो आइपिओमा भने साथीहरू न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा चाहिँ 10,000 किताको लागि भने आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ यो कम्पनीमा इक्रा नेपाल कम्पनीलाई चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको पनि सङ्केत गरेको छ। र यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने साथीहरू नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड चाहिँ रहेको छ। र उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले भने साथीहरू यो कम्पनीमा आइपिओ भर्नको लागि नबिल ब्याङ्कको तानसेल, पाल्पा फरकास्टिक शाखा, रूपन्देही र योगीकुट शाखाबाट भने आवेदन दिन सक्नेछन्। र उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ सेयर खरिद आवेदन प्राप्त गर्नको लागि दरखास्त फारममा चाहिँ दरखास्त फारम बापत 2 रुपियाँ शुल्क चाहिँ बुझाउनु पर्नेछ। यदि साथीहरू हजुरहरू रूपन्देही र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्नको लागि नबिल ब्याङ्कको तानसेल, पाल्पा फरकास्टिक शाखा र रूपन्देही र योगीकुटी शाखाबाट भने आवेदन दिन सक्नुहुनेछ। र यसमा आवेदन भर्नको लागि दरखास्त फारम बापत 2 रुपियाँ थप शुल्क भने बुझाउनु पर्ने हुन्छ। हवस् त साथीहरू, आजको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि म आगामी दिनहरूमा अन्य नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त, धन्यवाद, शुभ दिन।